नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँको फुटपाथ क्षेत्रको अपडेट गर्ने क्रममा रहेका छौँ। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरेका छन् भने फुटपाथ क्षेत्रको व्यवस्थापनले गर्दा यति बेला काठमाडौँका सडकहरू पनि एकदमै फराकिला भएका छन् भने फुटपाथ क्षेत्र पनि सफा सुन्दर चिटिक्क र फराकिलो भएको छ भने फुटपाथ क्षेत्रमा रङ्गीचङ्गी टाइलहरू बिछाएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ भने छेउछाउमा फुल तथा बोटबिरुवाहरू लगाएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। यति बेला मेयर बालेन शाह काठमाडौँ उपत्यकालाई सफा सुन्दर र चिटिक्क सहर बनाउन लागि परिरहेका छन्। मेयर बालेन शाहको काम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाह काठमाडौँ उपत्यकालाई सफा सुन्दर चिटिक्क र हराभरा सहर बनाउन लागि परिरहेका छन्। यति बेला काठमाडौँका बाटोहरूमा पनि दैनिक रूपमा सरसफाइ हुने गर्दछन् भने फुटपाथ क्षेत्रमा पनि नसोचेका परिवर्तनहरू भइरहेका छन्। दैनिक रूपमा सडकहरूको सरसफाइले गर्दा यति बेला सडकहरू पनि एकदमै सफा सुन्दर र चिटिक्क भएका छन् भने सडकका छेउछाउहरूमा पनि रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ भने साँघुरा फुटपाथहरूलाई बढाएर ठुला र फराकिला फुटपाथहरूको निर्माण भइरहेका छन्। यस्ता फुटपाथहरूमा रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ आकर्षण बनाउने कार्य पनि भइरहेको छ भने छेउछाउमा बोटबिरुवा तथा फुलहरू रोपेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। मेयर बालेन शाहले वर्षौँदेखि जीर्ण अवस्थामा रहेको फुटपाथहरूको यति बेला मर्मत सम्भार गरेर फुटपाथहरूलाई व्यवस्थित गरेर फराकिलो ठुलो र रङ्गीचङ्गी फुटपाथको निर्माण गरिसकेका छन्।